ट्वाइलेट गयो, ट्वाइलेट गनाउने मर्ने गरी हुन्छ। होइन, तर हामी चाहिँ तर पनि माया गर्न छोड्दैनौँ, कलाकार हौँ। रोदीको अर्थ, रोदीको धेरै ठुलो अर्थ लाग्छ, धेरै ठुलो इतिहास बोकेको छ नेपालमा। रोदी घर भने त्यति ठुलो चिज हो। त्यो कला संस्कृति बोकेको त्यो भूमि, त्यो ठाउँ टेकेको जमिनमा हामी हुर्केको मान्छे, त्यो धेरै ठुलो चिज हो। त्यो सँगसँगै हामी जति कति कुराहरू हुन्छन्, सामान्यतया हामी नाच्ने ठाउँमा पनि एउटा सञ्चालकले चिजहरूलाई चाहिँ डेभलप गर्न सकिरहेको हुँदैन। ती चिजहरूलाई डेभलप गर्नको लागि त्यसका धेरै कुराहरू अध्ययन गर्न बाँकी होला, त्यसलाई रिसर्च गर्न बाँकी होला। ती चिजलाई अझ राम्रो तरिकाले अगाडि बढाउन पायो भने यसमा कर्म गर्ने कलाकारहरू, वाद्यवादनहरू, जो यो स्टेजमा आएर पर्फर्म गर्छ ऊ पनि बाँच्ने अधिकार बन्न सक्यो, उसको पनि आस्था बन्यो भने त्यो साँच्चै प्लेटफर्म राम्रो बन्दै जानेछ भन्ने मेरो शुभकामना। मेरो दुईटा शब्द यहीँ घोप्ट्याउँछु अहिलेलाई भने धन्यवाद।
धेरैको चाहना अझै सुन्नेछ।
छैन, केही पनि तयारी।
हजुरले के तयारी गर्नु पर्यो?
त्यसका बाजेले एकै खेपमा यहाँबाट घुमेर दिएर लडाउनुभन्दा पहिला आफै लड्छु अनि थाहा हुन्छ।
भिनाजु खोइ त भिनाजु।